संसार हल्लाइदिन सक्छ मान्छे एउटा विचारले, जसरी मान्छेको दिल हल्लाइदिन्छ कलाकारले। अरूकै कुरा काटेर समय बिताइरहेछौँ हामी, अरूकै कुरा काटेर समय बिताइरहेछौँ हामी, अरूकै कुरा काटेर समय बिताइरहेछौँ हामी। कहिले उँभो लाग्ला यो समाज यस्तो संस्कारले, कहिले उँभो लाग्ला यो समाज यस्तो संस्कारले। संसार हल्लाइदिन सक्छ मान्छे एउटा विचारले, जसरी मान्छेको दिल हल्लाइदिन्छ कलाकारले। धन्यवाद कृष्ण सर। देवकोटा बन्धु समाजले आयोजना गरेको यो पावन भूमिमा यो साहित्यिक कार्यक्रममा उपस्थित हुनुभएका आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो क्षेत्र नम्बर 2 का माननीय पुष्पबहादुर शाहज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय दाई प्रकाश साउदज्यू, उपाध्यक्षज्यू लगायत विभिन्न सामाजिक व्यक्तित्वहरू विभिन्न पालिका क्षेत्रबाट यो पुण्य भूमिमा उपस्थित हुनुभएका साहित्य अनुरागी तथा अन्य जनसमुदायहरू, यो दोस्रो सेसनको गजल कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। म यो कार्यक्रममा हाम्रा अतिथि गजलकारहरूलाई आसन ग्रहणको कार्यक्रम रहेकोले म उहाँहरूलाई आसन ग्रहण गराएर उहाँहरूको बारेमा छोटो परिचयसहित हामी गजल सेसनलाई अगाडि बढाउन चाहन्छौँ। आजको यो गजल सेसनको गजलकारको रूपमा यस अछामको ढकारी एक रिमामा जन्मिनुभएका, विगत 1.5 दशकदेखि नेपाली गजलमा सक्रिय रूपमा लाग्नुभएका, कैफियत गजल सङ्ग्रह 2070 का लेखक, देशका विभिन्न जिल्लामा गजल वाचन गरेर राष्ट्रिय स्तरको गजलकारको रूपमा आफूलाई स्थापित गराई आज हाम्रो यस आफ्नै स्थानीय तहको ढकारी गाउँपालिकाको नायब सुब्बाको रूपमा कार्यरत मेरो नाताले दाजु साहित्यकार गजलकार नविन चिरागलाई अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को गजलकारलाई म परिचयसहित आसन ग्रहण गराउन चाहन्छु। अछामको ढकारी एक बाजकोटमा जन्मिनु भई विगत एक दशकदेखि नेपाली गजल र कवितामा लेखन तथा वाचनमा सक्रिय भई अछाम गजल मञ्चको पूर्व सहसचिवको रूपमा आफूलाई स्थापित गराई गजल इन्द्रेणी कृतिको रूपमा प्रकाशित गरी संयुक्त गजल सङ्ग्रह गजल इन्द्रेणी, त्यसै गरी मध्य पश्चिमाञ्चल गजल प्रतिष्ठानद्वारा आयोजना गरिएको 2073 सालमा राष्ट्रिय स्तरको सम्मान, राष्ट्रिय कविता प्रतियोगिता 2075 रोल्पामा द्वितीय स्थान हुनुभएका, साहित्य सङ्गम नुवाकोटद्वारा सङ्गम साहित्य पुरस्कार 2079 को पुरस्कार प्राप्त गर्नुभएका, राष्ट्रिय गजल प्रतियोगितामा धौलागिरी कला तथा साहित्य मञ्चद्वारा आयोजित प्रथम पुरस्कार हात पार्नुभएका, देशका विभिन्न स्थानमा आफूलाई स्थापित गजलकारको टिकटमा समेत उहाँका गजलहरूलाई अहिले देशका 75 जिल्लामा माग भएका हाम्रा यस क्षेत्रका युवा गजलकार, हाल नेपाल सरकारको रक्षा मन्त्रालयको नायब सुब्बामा कार्यरत मेरो भाइ लक्ष्मण सङ्गमलाई अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अर्को गजलकारलाई आसन ग्रहण गराउन गइरहेको छु। अछामको तुर्माखात गाउँपालिकामा जन्मनु भई कैफियत गजल सङ्ग्रह 2070 का लेखक, विगत 1.5 दशकदेखि नेपाली गजल लेखन क्षेत्रमा सक्रिय भई अछाम गजल मञ्चको पूर्व अध्यक्षको रूपमा, उषा किरणको प्रधान सम्पादकको रूपमा रही अहिले उहाँ तुर्माखात गाउँपालिकामा रोजगार सहायकको रूपमा कर्मचारी हुनुहुन्छ। मेरो अनन्य मित्र गजलकार जिवन सरोवरलाई अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय दर्शक तथा श्रोता महानुभावहरू,
त्यसै गरी म अर्को अतिथि गजलकारलाई यहाँ आसन ग्रहण गराउन गइरहेको छु। अछामको तुर्माखात गाउँपालिका तुल्तामा जन्म भई हाल आफ्नो कर्मक्षेत्र नेपालगञ्जलाई बनाउँदै आउनुभएका, अहिले समकालीन गजलका एउटा नक्षत्र आँखा गजलकार 2080 सालका कृतिकार रचनाकार, हाल उहाँका गजलहरू नेपाली राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि रुचाइने गरिएको छ।
चर्चित गजलकार खेम बगरलाई अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
खेम मगर,
त्यसै गरी हाम्रो आजको अतिथि गजलकारको रूपमा अन्तिम गजलकार हुनुहुन्छ मेरो भाइ अछाम जिल्ला कमलबजार नगरपालिका फल्टाने जन्म भई हाल गजलकारको रूपमा आफूलाई स्थापित गराई मस्टा बण्डालीमा शिक्षकको रूपमा स्थापित भएको भाइ बीपी अधिकारी भूगोललाई पनि आजको अतिथि गजलकारको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
गजलकार विपिन अधिकारी भूगोल।
यो कार्यक्रमको पहिलो सेसनको आफ्नो दुईवटा गजल वाचन गरिदिन हुन आजका अतिथि गजलकार, चर्चित गजलकार, यस क्षेत्रले जन्माएको गजलकार नविन चिरागलाई आफ्नो गजल वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यति बेला गजलकार नविन चिराग स्टेजमा आउँदै हुनुहुन्छ। रेडियो केबिएम एफएम 89.9 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरेर फेसबुकमा हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरू, यति बेला हामी ढकारीमा छौँ र देवकोटाको यो 116औँ जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रम।
धन्यवाद। चर्चित गजलकार झनक अधिकारी बारुद मेरो प्रिय भाइ, आज आफ्नो माटोमा गजल वाचन पहिलोचोटि गर्दैछु। देशका विभिन्न कुनामा गजल वाचन गरियो, अलिक पृथक महसुस भइरहेको छ। साथीहरूको डिमान्ड अनुसार जुनसुकै ठाउँमा पनि गजल वाचन गरिरहेको बानी छ। धेरैले त गजल सुनिसक्नु भएको होला। मैले यहाँ उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूलाई यथास्थानमा चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। समय थोरै भएका कारणले गर्दाखेरि म आफ्नो रचनामा नै केन्द्रित भएर आफ्नो रचना सुनाउन चाहन्छु। मेरो पहिलो गजल। नक्कली रहेछ भरेको प्याला त नक्कली रहेछ, यो मधुशाला त नक्कली रहेछ, यो मधुशाला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ। वर्षौं पछि मैले प्रतिकार गरेको, जनक बाजे, वर्षौं पछि मैले प्रतिकार गरेको, दुश्मनको भाला त नक्कली रहेछ, दुश्मनको भाला त नक्कली रहेछ, यो मधुशाला त नक्कली रहेछ। सयौं जुनी भन्थे यही जुनीमै टुट्यो, सयौं जुनी भन्थे यही जुनीमै टुट्यो, दुबोको माला त नक्कली रहेछ, दुबोको माला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ। गजलको अन्तिम शेर। एक जोर जुत्ता बन्ने हैसियत नि हुन्न, एक जोर जुत्ता बन्ने हैसियत नि हुन्न, मान्छेको छाला त नक्कली रहेछ, मान्छेको छाला त नक्कली रहेछ, भरेको प्याला त नक्कली रहेछ। धन्यवाद। आज यो पवित्र दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृति दिवसका रूपमा आजको यो साहित्य उत्सव मनाइरहेका छौँ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म खास गरी देवकोटाको भान्जा र रिमालको छोरा भएका कारणले कविसँग अलि निकटको सम्बन्ध भएका कारणले पनि होला, लय पनि अलिअलि लेख्ने भएका कारणले गर्दाखेरि म दुइटै गजल लयमा व्यक्त गर्न चाहन्छु। अर्को गजल वाचन गर्छु। कसैको घर कसैको तस्बिर जलाउन हुँदैन, कसैको घर कसैको तस्बिर जलाउन हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन, कसैको घर कसैको तस्बिर जलाउन हुँदैन।
अरिङ्गाल बिछी चलाए हुन्छ चकचकेहरूले, अरिङ्गाल बिछी चलाए हुन्छ चकचकेहरूले, घाउको खाटो अर्काको माटो चलाउनु हुँदैन, घाउको खाटो अर्काको माटो चलाउनु हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउन हुँदैन, जोताउ हलो बालकलाई बरु जति छन् धरतीमा, जोताउ हलो बालकलाई बरु जति छन् धरतीमा, गुलेली खेल्न कहिल्यै पनि सिकाउनु हुँदैन, गुलेली खेल्न कहिल्यै पनि सिकाउनु हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउनु हुँदैन, बगाए हुन्छ पसिना धारा बगाउने मन भए, बगाए हुन्छ पसिना धारा बगाउने मन भए, माटोमा रगत आँखामा आँसु बगाउनु हुँदैन, माटोमा रगत आँखामा आँसु बगाउनु हुँदैन, कसैको घर कसैको तस्बिर जलाउनु हुँदैन। गजलको अन्तिम शेर छ। मधुरो चिराग उनको र मेरो अधुरो कहानी, मधुरो चिराग उनको र मेरो अधुरो कहानी, सुनाउन मन छ सुनाउँथे तर सुनाउनु हुँदैन, सुनाउन मन छ सुनाउँथे तर सुनाउनु हुँदैन, कसैको आस्था कसैको शालिग ढलाउनु हुँदैन। धन्यवाद, नमस्कार।
यति बेला गजलकार नविन चिराग आफ्नो गजल वाचन गरेर जानुभयो।
धेरै धेरै धन्यवाद। यस क्षेत्रका गजलकार कुशल प्रशासक पनि हुनुहुन्छ उहाँ, ढकारी गाउँपालिकालाई सेवा दिइराख्नु भएको छ। आदरणीय गजलकार नविन चिरागलाई आफ्ना दुई लयात्मक गजलका निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो महाकविको उत्सवमा विभिन्न मिडियाहरूले प्रत्यक्ष प्रसारण पनि गरिराख्नु भएको छ। यहाँहरूको क्षमतालाई, यहाँहरूको कलालाई हार्दिक नमन गर्न चाहन्छु। विभिन्न ठाउँबाट हामीलाई हेरिराख्नुभएका समस्त साहित्यिक अनुरागी जनहरूमा हाम्रो यस पुण्यभूमिबाट सबैलाई न्यानो नमस्कार तथा अब यसपछि हामी दोस्रो अतिथि गजलकारलाई यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु। त्योभन्दा पहिला म आफ्नो एउटा गजल राखिहाल्छु यहाँनिर। हाम्रो यो सेसनमा दुईवटा भन्दा बढी गजल वाचन गर्न नपाइने नियम राखेका छौँ। यो समयलाई पनि मध्यनजर गर्नु छ। हाम्रो आधा समय बितिसकेको छ। म मेरो गजल वाचन गरेर आजका अतिथि गजलकारलाई यहाँ स्टेजमा बोलाउने छु। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। यति बुझ्नु तिमी खुसी नहुँदै खसाल्न सक्छ। यति बुझ्नु तिमी खुसी नहुँदै खसाल्न सक्छ। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। दुश्मन आएर अचानक अङ्गालो मिलाउला, दुश्मन आएर अचानक अङ्गालो मिलाउला, दुश्मन आएर अचानक अङ्गालो मिलाउला। तिमी सचेत हुनु छ, कुनै चाल चाल्न सक्छ। तिमी सचेत हुनु छ, कुनै चाल चाल्न सक्छ। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। वर्षौं भयो कोठाको भाडा तिर्न सकेको छैन, वर्षौं भयो कोठाको भाडा तिर्न सकेको छैन। अब त घरबेटीले पनि घरबाट निकाल्न सक्छ।
अब त घरबेटीले पनि घरबाट निकाल्न सक्छ, यति बुझ्नु तिमी खुसी नहुँदै खसाल्न सक्छ। यो बुढेसकाल हो, यसरी वृद्धाश्रम नपठाइदेऊ। यो बुढेसकाल हो, यसरी वृद्धाश्रम नपठाइदेऊ। यो बुढेसकाल हो, यसरी वृद्धाश्रम नपठाइदेऊ। ए छोरा, मलाई मेरै वृद्ध भत्ताले पाल्न सक्छ। ए छोरा, मलाई मेरै वृद्ध भत्ताले पाल्न सक्छ। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। ऊ आगो हो, तिमी यसरी तेल थप्ने काम मात्रै नगर। ऊ आगो हो, तिमी यसरी तेल थप्ने काम मात्रै नगर। अन्तिम शेरमा छु। ऊ आगो हो, तिमी यसरी तेल थप्ने काम मात्रै नगर। आँखाबाट सागर, मुटुबाट बारुद निकाल्न सक्छ। आँखाबाट सागर, मुटुबाट बारुद निकाल्न सक्छ। यो अजीब दुनियाँ हो, धेरै माथि उचाल्न सक्छ। यति बुझ्नु तिमी खुसी नहुँदै खसाल्न सक्छ। धन्यवाद।
दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ, म काँडा हुँ मैले छुँदा पनि दुख्छ। अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, अन्तको जस्तो हुँदैन आँखाको घाउ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ, रुँदा पनि दुख्छ नरुँदा पनि दुख्छ। पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ, पिउनेहरूप्रति लक्षित छ। पीडा मात्रै कम हुँदैन पिएर, पीडा कम हुन्छ भनेर पिउँदै हुनुहुन्छ। याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ, याद गर्नुहोस् छाती त पिउँदा पनि दुख्छ। मन हो तिमीले मात्र दुखाउन सक्ने, यो मन हो तिमीले मात्र दुखाउन सक्ने, शरीर त सुई लगाउँदा पनि दुख्छ, यो शरीर त सुई लगाउँदा पनि दुख्छ, दुखाउने उद्देश्य नहुँदा पनि दुख्छ। म काँडा हुँ मैले छुँदा पनि दुख्छ। एउटा हास्य रसको 3 शेर वाचन गर्छु। साहित्यका 9 रसमध्ये हास्य रसलाई त्यति पछिल्लो समय उपेक्षा गरिएको देखिन्छ। एउटा गजल, 3 शेरको एउटा गजल छ। उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, उज्यालो नै लिएर गए जस्तो बिहान छोडेको उपलक्ष्यमा, तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा, तिमी निन्द्रा लिएर गयौ ओछ्यान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नु भएछ धुम्रपान छोडेको उपलक्ष्यमा। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। प्रगति भयो भन्ने मन थियो, दुर्गति भयो भन्नु पर्यो। मद्यपान सुरु गर्नु भएछ धुम्रपान छोडेको उपलक्ष्यमा। अन्तिम शेर, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, भगवान नै लिएर आउँछौ कि भन्ने प्रतीक्षामा थिएँ, श्रीमान नै लिएर आएछौ श्रीमान छोडेको उपलक्ष्यमा। हार्दिक धन्यवाद।
सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन, सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन, घाउ सन्चो भइसक्यो तर दाग मेटिएको छैन। सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन। अभावहरूले नै हो मलाई लेख्न सिकाएको, अभावहरूले नै हो मलाई लेख्न सिकाएको र अभावहरूले नै अचेल लेख्न दिएको छैन। सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन। सबैका हातमा राहदानी छ, सपनामा परदेश छ। सबैका हातमा राहदानी छ, सपनामा परदेश छ। कुनै एङ्गलबाट पनि देश बन्ने लक्षण देखिएको छैन। सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन। वर्षौं भयो मजबुरीले परदेशीको घाँटी अठाएको, वर्षौं भयो मजबुरीले परदेशीको घाँटी अठाएको, भाइटिका लगाएको छैन, राखी बाँधिएको छैन। सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन। दुनियाँ कहाँको यात्रामा निस्किएको छ जीवन, यो दुनियाँ कहाँको यात्रामा निस्किएको छ जीवन, यहाँ कोही पनि मान्छे बिस्तारै दौडिएको छैन। सम्झिरहेको हुन्छु तिमीलाई बिर्सिएको छैन। घाउ सन्चो भइसक्यो तर दाग मेटिएको छैन। मेरो दोस्रो गजल, कि टुहुराहरूको घर बनाउनु पर्छ, कि टुहुराहरूको घर बनाउनु पर्छ, कि महलमा आगो लगाउनु पर्छ, कि टुहुराहरूको घर बनाउनु पर्छ कि महलमा आगो लगाउनु पर्छ। यसरी ठगिरहेछ भाग्यले हामीलाई, यसरी ठगिरहेछ भाग्यले हामीलाई, मात्रै पानी पिएर निदाउनु पर्छ, मात्रै पानी पिएर निदाउनु पर्छ कि टुहुराहरूको घर बनाउनु पर्छ। सुन शालिग तिम्रो अवधि सकियो, सुन शालिग तिम्रो अवधि सकियो, अब हाम्रो पनि पालो आउनुपर्छ कि टुहुराहरूको घर बनाउनु पर्छ। घाउमा नुन छर्की मेरी प्रिय भन्छिन्, घाउमा नुन छर्की मेरी प्रिय भन्छिन्, रुनुहुन्न जीवन मुस्कुराउनु पर्छ कि टुहुराहरूको घर बनाउनु पर्छ। अन्तिम शेर, पिएपछि मेरा यारहरू भन्छन्, पिएपछि मेरा यारहरू भन्छन्, हिँड त्यही भट्टी भत्काउनु पर्छ कि टुहुराहरूको घर बनाउनु पर्छ कि महलमा आगो लगाउनु पर्छ। धन्यवाद।
यति बेला गजल वाचन गर्दै जानुभयो जीवन सरोवर।
धेरै धेरै धन्यवाद।